नमस्कार अनि हार्दिक स्वागत छ। परशुराम साहित्यिक महोत्सव 2081मा आजको यो दोस्रो दिनमा हामी डडेल्धुराको सम्भावना, खास चाहिँ हाम्रो शीर्षक छ पहाडकी रानी डडेल्धुरा सम्भावनाको खानी परशुराम भन्ने विषयमा हामी डडेल्धुराका प्रमुख ती राजनीतिक दलका प्रमुख व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ। म वरुण पनेरू, म कान्तिपुर टेलिभिजनबाट डडेल्धुरामा बसेर काम गर्छु। डडेल्धुरामा करिब पत्रकारिता सुरु गरेको मैले 15 वर्ष जति भयो। यहाँहरूले कान्तिपुर टेलिभिजनमा मेरा मैले समाचारमा रिपोर्टिङ, डडेल्धुराबाट रिपोर्टिङ गर्ने काम गर्छु। त्यसै गरी हामीसँग आज एकदम हामीले निर्धारण गरेको समयभन्दा हामी धेरै ढिलो भइसकेको हुनाले मैले आजको गफगाफ छलफल हामी सुरु गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति भीमबहादुर साउद। उहाँ जीविस सभापति 2049 सालमा हुनुभयो भने त्यसै गरी जीविसमा 2054 सालमा सदस्य हुनुभयो भने त्यसै गरी 2049 सालमा तत्कालीन जोगबुढा गाविसको अध्यक्ष समेत रहनुभयो र त्यसपछि 2074 सालको स्थानीय तहको निर्वाचनमा परशुराम नगरपालिकाको निर्वाचनमा नगर प्रमुखमा विजय भएर करिब यो परशुराम क्षेत्रमा उहाँले 5 वर्ष काम गर्नुभयो। त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमाले डडेल्धुराका अध्यक्ष, जो लामो समय युवा सङ्घको राजनीति गरेर पछिल्लो समय नेकपा एमालेको जिल्ला संयोजक हुँदै केही समय अगाडि मात्रै नेकपा एमाले डडेल्धुराको अध्यक्ष हुनुभएको छ। त्यसै गरी अर्को तेस्रो व्यक्तित्व हुनुहुन्छ नेकपा माओवादीबाट हामीसँग अमर बोकटी सुशील हुनुहुन्छ। 2063 सालदेखि नेकपा माओवादीका विभिन्न सङ्गठनमा राज्य समितिदेखि लिएर विभिन्न सङ्गठनमा हुँदै अहिले सुदूरपश्चिम प्रदेश समिति सचिवालयको सदस्य हुनुहुन्छ। आज हामी तिनैजनासँग डडेल्धुराको सम्भावना, यहाँ के कुरा गर्दाखेरि डडेल्धुराको सम्भावना के के छन् अथवा डडेल्धुराको विकासमा कसरी जोड्न सकिन्छ भन्ने विषयमा हामी उहाँहरूसँग छलफल गर्छौँ, कुराकानी गर्छौँ र हाम्रो पहाडकी रानी सम्भावनाको खानी भनेर जसरी हामीले शीर्षक लिएका छौँ त्यही आधारमा हामीले यो क्षेत्रको सम्भावना के के हो, उहाँ राजनीतिक दलहरूले उहाँले कसरी काम गर्दै हुनुहुन्छ, विभिन्न नेतृत्व क्षेत्रमा रहेर डडेल्धुराको सम्भावना, परशुरामको सम्भावना के के छ भनेर जसरी सुदूरपश्चिमको मुख्य केन्द्र सात पहाडी जिल्लाको मुख्य केन्द्रमा रहेको डडेल्धुरा, त्योसँगै जोडिएको परशुराम नगरपालिकाको सम्भावनाका विषयमा कुराकानी गर्छु। मैले आजको पहिलो सुरुवात डडेल्धुरा जुन हाम्रो यो छिमेकी राष्ट्र भारतको उत्तराखण्डसँग जोडिएको परशुराम धामको महाकाली किनारमा रहेर कुराकानी गर्दैछौँ। त्यसमा हामीले पहिलो सुरुवात चाहिँ मैले नेपाली काङ्ग्रेसका सभापति भीमबहादुर साउदसँग तपाईँले देख्नुभएको डडेल्धुराको सम्भावना, परशुरामको सम्भावना चाहिँ के हो?
पहाडकी रानी डडेल्धुरा सम्भावनाकी खानी चाहिँ हाम्रो परशुराम नगरपालिका जुन मूल नाराका साथ यो परशुराम नगरपालिकाले आयोजना गरेको यो साहित्यिक महोत्सव र यो विकासले समग्र डडेल्धुराको विकास, परशुराम धामको विकासको लाई जोडेर यो देशैबाट हाम्रा चाहिँ मूर्धन्य व्यक्तित्वहरू, साहित्यिक, कवि लगायत विभिन्न मिडियाका प्रमुख व्यक्तिहरूलाई बोलाएर र साथै पार्टीका साथीहरूलाई पनि बोलाएर यो कार्यक्रम राखेको छ। सर्वप्रथम यो आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु र डडेल्धुरा जिल्ला सुदूरपश्चिम प्रदेशकै 7वटा जिल्लाको नाका गरेर जाने बाटो डडेल्धुरा पर्छ। डडेल्धुरामा प्रशस्त प्राकृतिक सम्पदाहरू छन्, हराभरा जङ्गल प्रशस्त भएको, विभिन्न जडीबुटी उत्पादन भएको र डडेल्धुरामा अन्य थुप्रै डडेल्धुरा जिल्लामा मात्र विकास गर्न सक्यो भने सुदूरपश्चिमकै राम्रो विकास हुने भएको हुनाले अहिले डडेल्धुरा जिल्लामा मेडिकल कलेजको चाहिँ विश्वविद्यालय स्थापना र पढाइ सुरु भएको छ। त्यसै गरेर डडेल्धुरामा बस पार्कको कार्यक्रम अगाडि बढेको छ, जुन डडेल्धुरामै चाहिँ एकदम साँघुरिएको चाहिँ बजार थियो, त्यसलाई अहिले चाहिँ मौजा दिएर बजार फर्काउनु काम भएको छ। त्यस्तै मेडिकल अन्य थुप्रै बेड क्याम्पस लगायत थुप्रै डडेल्धुरामा विकासका पूर्वाधारहरू खडा भएका छन्। सबै क्षेत्रमा अहिले सातै पालिकामा बाटोहरू चौडा भएका छन्, पूर्वाधारहरू खडा भएका छन्। धेरै ठाउँमा खानेपानी, सिँचाइ, तटबन्ध लगायतका कामहरू भएका छन्। त्यसले मात्र पुगेर आज समग्र डडेल्धुराको थुप्रै कामहरू गर्नु परेको छ। अझै थुप्रै कृषिसँग आबद्ध, खेलकुदसँग आबद्ध, संस्कृति र पर्यटनसँग आबद्ध कामहरू अगाडि गरेर समग्र सुदूरपश्चिमकै एउटा मुटुलाई डडेलधुरालाई बनाउने उद्देश्यले अगाडि बढ्नु छ भने त्यसै गरेर सम्भावनाको खानी परशुराम नगरपालिका यो आज हामी जुन कार्यक्रम गर्छौँ यो पवित्र स्थलमा धार्मिक यो 2074 सालमै परशुराम नगरपालिका म तत्काल मेयर हुँदा धार्मिक सांस्कृतिक पर्यटन चाहिँ यसलाई घोषणा गरिसकेको अवस्था हो। प्रशस्त यहाँ पूर्वाधारहरू करिब 20 करोडभन्दा बढीको लागतमा धेरै पूर्वाधारहरू खडा भएका छन्। थुप्रै अझै यहाँ काम गर्नुपर्ने छ र करिब 3 अरबभन्दा माथिको एउटा गुरुयोजना यो क्षेत्रमा भएको छ। विभिन्न कारणले त्यो अगाडि बढ्न सके पनि क्रमिक रूपमा अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले धेरै काम गरेको छ। यो स्कन्द पुराणमै वर्णन भएको पवित्र धार्मिक स्थल भएको हुनाले यसलाई आन्तरिक र बाह्य पर्यटनलाई भित्रको लागि यसको पूर्वाधार अझै गर्नुपर्ने थुप्रै छन् र अहिले यहाँसम्म बाटो पुगेको छ।
मैले यहाँलाई यहीँ रोकेर म फेरि एकचोटि नेकपा एमालेका डडेलधुराका अध्यक्ष गजेन्द्र साईज्यूलाई तपाईँले देख्नुभएको सम्भावना के हो, के कुरा गर्दाखेरि चाहिँ पहाडकी रानी सम्भावनाको खानी जसरी हामी भन्दैछौँ, के कुरा हुन्छ, तपाईँले के देख्नु भएको छ अहिले सम्भावना?
धन्यवाद पत्रकार तथा यस कार्यक्रमका सञ्चालक आत्मीय मित्र वरुण पनेरुज्यू। परशुराम साहित्यिक महोत्सवको आयोजना गरेर यो ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्रलाई एउटा विश्वव्यापी पहिचान दिनका लागि महत्त्वपूर्ण योगदान गर्ने आयोजक साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमाले डडेलधुराको तर्फबाट विशेष धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वभावैले नेकपा एमाले डडेलधुरा जिल्लाको नवौं अधिवेशन यही पवित्र भूमिबाट 2080 चैत्र 5 र 6 गते हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा हामीले यही पवित्र भूमिमा हामीले कार्यक्रमको आयोजना गऱ्यौँ र त्यो आयोजनाबाट हामीले जिल्ला अधिवेशनबाट डडेलधुरा जिल्लाको समृद्धिको सपनाका लागि कृषि, पर्यटन र पूर्वाधार समृद्ध डडेलधुराको आधार भन्ने मूल आदर्शलाई आत्मसात गरेर हामीले डडेलधुरा जिल्लाको मार्गचित्र तय गरेका छौँ। र खास गरिकन हाम्रो डडेलधुरा जिल्ला सुदूरपश्चिमको पहाडको 7वटा जिल्लाको मुख्यद्वार र त्यो ढोकालाई हामीले कसरी रानी बनाउन सकिन्छ अथवा त्यसलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुराका सन्दर्भमा मुख्य कुरा डडेलधुरा जिल्लाको पहिलो कुरा पूर्वाधारका सन्दर्भमा कनेक्टिभिटी नै महत्त्वपूर्ण कुरा हो र त्यो कनेक्टिभिटीमा विगतदेखि नै सञ्चालनमा रहेका अथवा नेपाल सरकारबाट विभिन्न पटक त्यो एमाले होस् अथवा काङ्ग्रेसले होस् अथवा माओवादीले होस् नेपालका सरकारहरू छिनछिनमा परिवर्तन भइरहेका छन्। तथापि त्यसलाई हामीले विगतका जुन महाकाली कोरिडोर अनि मध्य पहाडी लोकमार्गको उताको क्षेत्र अनि मदन भण्डारी राजमार्ग र डडेलधुरा जिल्लाको पछिल्लो चरणमा दैजी जोगबुढा लिप्ना हुँदै चिर्किटे हुँदै बझाङ देउरा जोड्ने सडक, मुख्य सडकहरू र भीमदत्त राजमार्गलाई डबल डेडिकेटेड गर्ने र यसलाई कनेक्टिभिटी बढाउने कुराहरू महत्त्वपूर्ण हुन्छ। यो एउटा मुख्य पूर्वाधार हो भन्ने कुराको परिभाषित गरेका छौँ। र यसै गरी डडेलधुरा जिल्लालाई बाह्य नाकासँग जोड्नका लागि, आफ्नो अर्को देशसँग जोड्नका लागि नाका चाहिन्छ, आफ्नो पारबन चाहिन्छ भन्ने सन्दर्भमा जुन यही परशुराम धाममा जुन मोटरेबल पुलको डिपिआर बनिरहेको छ, यसलाई चाँडो सम्पन्न गर्नु पर्यो र यो मोटरेबल पुल हामीले यो हाम्रो कनेक्टिभिटीमा अथवा सडक सञ्जालमा जोड्यो भने यसको यहाँको धार्मिक महत्त्व र यो धार्मिक महत्त्वसँगै हाम्रो यो क्षेत्रको अथवा डडेलधुरा जिल्लाकै आर्थिक समृद्धिको आधार हुन्छ। अर्को कुरा हामीले त्यसमा विगतमा यही तातो पानीमा छोटी भन्सारका रूपमा विगत सरकारहरूले विगत पञ्चायतकालदेखि नै सञ्चालनमा थियो, तर त्यो पछि त्यसको स्तर उन्नति भएर त्यो छोटी भन्सार कार्यालय कटौती भएको कुराले महसुस गरेका छौँ। यहाँको आवत जावतको पारवाहनको सम्बन्धमा यहाँका साथीहरूले पारीबाट ल्याउनु पर्ने सामानहरू बाध्यतावश लुकीछिपी ल्याउनु पर्ने जुन अवस्था छ त्यो अवस्थालाई मूल धारमा जोडेर यहाँको राजस्व सहित जोड्ने भनेर त्यसको त्यो भन्सार कार्यालय पुनर्स्थापना गर्नुपर्छ तत्काल त्यो मोटरेबल पुल जोड्नका सम्म सम्भावना होस् भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा हाम्रो शिक्षा स्वास्थ्य र का सन्दर्भमा हामी डडेलधुरा जिल्लाको मेडिकल कलेजका सन्दर्भमा विगतदेखि नै यसमा सबै राजनीतिक दल, त्यहाँका हामी डडेलधुरा जिल्लाका नागरिक समाज, सबै जनताहरूको विशेष पहलमा विगतमा निजी क्षेत्रबाट सञ्चालन भएको अस्पताललाई मेडिकल कलेज बनाउने भनेर विगतदेखि नै लाग्यो, एउटा सार्थकता पाएको कुराहरू तपाईँहरूका बिचमा आइसकेको छ। र शिक्षाका सन्दर्भमा हामीले डडेल्धुरा जिल्लाको शिक्षा बीएड क्याम्पसलाई त्यहाँ प्राविधिक धारका रूपमा इन्जिनियरिङ कलेज र यो सुदूरपश्चिम विश्वविद्यालयबाट भएको यो परशुरामको त्रिवेणी क्याम्पसलाई वन विज्ञानका रूपमा स्थापित गर्नुपर्छ। त्यसपछि त्यो कुराहरू रह्यो। र अर्को कुरो अब हामीले योसँग यो यहाँको पर्यटनसँग खास गरिकन यो जल यातायात अनि धार्मिक जो पूर्णागिरीमा हामीले सुनेका छौँ वार्षिक 50 लाखको हाराहारीमा त्यहाँ दर्शनार्थीहरू आउने गर्छन्, त्यसको कम्तीमा 10% पनि हामीले यो परशुराम धाममा ल्याउन सक्यौँ। यो परशुराम धामको महिमा भागेश्वर अनि डोटी घटाल र डडेल्धुरा जिल्लाका अरू धार्मिक क्षेत्रसँग पनि हामीले कनेक्टिभिटी जोड्न सक्यौँ भने यसका माध्यमबाट यहाँको हाम्रा तीर्थस्थलहरूको परिचय पनि हुने र त्यसका माध्यमबाट आम यहाँ जनताको आर्थिक उन्नति हुने खालका कुराहरूलाई पनि प्राथमिकता दिएर खास गरिकन ग्रामीण क्षेत्रमा रहेको जुन हाम्रो परम्परागत जो उत्पादन प्रणाली छ त्यो उत्पादन प्रणाली आज विश्व बजारीकरण र वित्तीय पुँजीवादले जो ध्वस्त गरेको छ त्यसलाई पुनरुत्पादन गरेर लघु उद्यमशीलता र ग्रामीण अर्थतन्त्र बलियो बनाउनुपर्छ भन्ने मान्यताका साथ हामी डडेल्धुरा जिल्लाको आर्थिक जीवनलाई आधारभूत रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका बीचबाट अगाडि बढेको कुरा जानकारी गराउँछु।
हुन्छ, मैले यहाँलाई यहीँ रोकेँ। यसपछि नेकपा माओवादीका अमर बोकडीजीलाई तपाईँले चाहिँ के सम्भावना देख्नु भएको छ समग्र डडेलधुराको विषयमा? जसरी सुदूरपश्चिमका पहाड जिल्लाको केन्द्र नै हो डडेलधुरा, गइकन मात्रै अथवा डडेलधुरा पुगेर मात्रै अरू जिल्ला जान सकिने अहिले अवस्था छ, त्यो सँगै यो परशुरामको समग्र सम्भावनाका विषयमा यहाँको के छ बुझाइ?
सर्वप्रथम त पत्रकार मित्रलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम आयोजना गर्ने परशुराम नगरपालिकालाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो निकै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यस्तो कार्यक्रमले निरन्तरता पाओस् भन्ने कुरा सुरुमै म राख्न चाहन्छु। जहाँसम्म यहाँले राख्नुभएको प्रश्न र हाम्रो आजको जो टपिक छ, डडेल्धुरा जिल्ला वास्तवै रानीकै रूपमा रहेको कुरा यहाँ सबैकहाँ ज्ञात नै छ, हामी जानकार नै छौँ। डडेल्धुरा जिल्ला धार्मिक हिसाबले मात्रै होइन, पर्यटनका हिसाबले पनि, हामीसँग खेल सम्भावनाका हिसाबले पनि, मेडिकलतिर पनि, शिक्षातिर पनि धेरै सम्भावना भएको जिल्लाको रूपमा रहेको छ। हामीसँग विश्व सम्पदा सूचीमा सूचीकृत भएको उग्रतारा मन्दिर छ, हामी कहाँ अमरगढी किल्ला छ, अजयमेरु कोट छ, प्रसिद्ध एउटा घटाल बाबा हामीसँग हुनुहुन्छ, गन्यापताल छ, नवदुर्गा मन्दिर छ, समैजी छ, हामीसँग भागेश्वरको धुरा मन्दिर छ र हाम्रो परशुराम धाम आलिताल, हामीसँग ताल तलैयाहरू पनि प्रशस्त छन्। तिनलाई हामीले पर्यटनसँग जोडेर अगाडि बढाउन सक्दछौँ भने हामीले धार्मिक रूपमा विश्वभरि र विश्व सम्पदा सूचीमा र स्कन्द पुराणमा पनि त्यो वर्णन भइसकेका हामी कहाँ त्यस्तो धार्मिक क्षेत्रहरू छन्। यसको व्यवस्थित विकास गरेर हामी लान सक्यौँ र त्यसमा हामी रानी दलहरू पनि विगतदेखि अहिलेसम्म निरन्तर लागिरहेको कुरा र विगतभन्दा केही आज ती क्षेत्रहरू एकपछि अर्को प्रगतिमा गइरहेको कुरा पनि यहाँ सबैलाई ज्ञात नै छ। यसो गर्न सक्यौँ भने डडेल्धुरालाई हामी खेलकुदको हब बनाउन सक्छौँ। हामीले डडेल्धुरालाई पर्यटनको एउटा विशिष्ट जिल्लाको रूपमा विकास गर्न सक्छौँ। हामीसँग महाभारत लेक पनि छ, हामी कहाँ सूर्य पर्व श्रृङ्खला पनि छ। हामी सूर्य पर्व श्रृङ्खलालाई हामी संरक्षण गर्न सक्यौँ भने हाम्रा पानीका मूलहरूलाई व्यवस्थित ढङ्गले संरक्षित गर्न सक्दछौँ। त्यसै गरी हाम्रो महाभारतलाई हामीले एउटा पर्यटन र साहसी पर्यटनको रूपमा विकास गर्न सक्यौँ भने र त्यसले पनि एउटा खालको हाम्रो जो एउटा थुप्रै खालको एउटा नेचुरल हाम्रो पर्यटनको सम्भावना छ, यसलाई हामी अगाडि बढाउन सक्छौँ। त्यसै गरी हामीसँग थुप्रै खालका जडीबुटीहरू छन्, हामी कहाँ त्यही विभिन्न खालको प्राकृतिक सम्पदाहरू छ। हाम्रो यो अहिले यत्रतत्र रहिरहेको प्राकृतिक सम्पदा छ, यसलाई हामी व्यवस्थित गर्न सक्यौँ भने डडेल्धुरा जिल्लालाई हामीले सिँगारिएको रानी जस्तै हामीले व्यवस्थित गर्न सक्दछौँ। त्यसको निम्ति पछिल्लो कालमा हेर्दा आज अजयमेरु कोट व्यवस्थित बनिरहेको छ, अमरगढी किल्ला एकपछि अर्को व्यवस्थित बनिरहेको छ, आज घटाल मन्दिर पनि व्यवस्थित चरणको अगाडि बढेको छ। मुख्य कुरा त्यहाँसम्म लैजान सरकारले गर्ने, रानी दलले गर्ने कुरा, पहिलो कुरा त्यहाँ सम्बन्धित पर्यटन क्षेत्रसम्म सडक पुर्याउने कुरा, त्यसलाई विद्युतीकरण पुर्याउने कुरा र आवागमनलाई सहज बनाउने कुरा हो। त्यो आवागमनलाई हामीले सहज बनाउने प्रक्रिया एक हदसम्म अगाडि बढेका छन्। यसले गर्दा र हामीले जो शिक्षाको क्षेत्रमा भनिरहेका छौँ, हामीले डडेल्धुरा अस्पताललाई एउटा मेडिकल कलेजहरूमा विकास गर्ने र बाह्य थुप्रै देशका विद्यार्थीहरूलाई पनि यहीँ पढ्न आउने, त्यहाँ कमसेकम मेडिकल शिक्षा लिन आउन सक्ने बनाउन सक्यौँ भने हामी कहाँ भोलि बाह्य जनशक्ति आउन सक्दछ। हाम्रा बालबालिकाहरू जो बाहिर गएर अध्ययन गरिरहनु भएको छ त्यो पुँजी यहीँ स्टक रहन्छ। यो गर्न सकेको पनि एउटा समृद्धिको आधार बन्छ। त्यसै गरी हामीसँग खेल पर्यटन सम्भावना भएको अहिले परशुराम ढङ्ग मैदान छ, कटाल पोखरी एउटा मैदान छ, साँधनीको एउटा मैदान छ, हाम्रो डडेलधुराको पनि दुईटा तिनवटा हाम्रा राम्रा मैदानहरू अहिले अजयमेरको कन्मेबालदेखि लिएर थुप्रै छन्। त्यसै गरी हाम्रा झरनाहरू छन्, साहिल झरनाहरू छ, त्यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ। हाम्रो बोडा ताल छ, हाले ताल छ, हामीसँग झिलमिला छ, हाम्रो गन्याप ताल छ, यिनी तालहरूलाई व्यवस्थित गर्न सक्यौँ भने पनि त्यहाँ व्यवस्थित खालको अगाडि बढाउन सकिन्छ र यसले राम्रो पर्न सक्छ। त्यसै गरी यो परशुरामलाई वास्तवमा चाहिँ सम्भावना खानी भन्दा पनि परशुराम हरेक हिसाबले सम्पन्न बनाउन सम्भावना भएको क्षेत्र हो। किनकि यो अहिले सङ्घीय सरकारले लिइरहेको महाकाली करिडोरलाई यसलाई धार्मिक करिडोरको रूपमा पनि हामी व्याख्या गर्न सक्दछौँ। किनभने यसको सुरुवात नै अनुसार अहिले हाम्रो सिद्ध बैजनाथ हाम्रो जो महेन्द्रनगर छ त्यसलाई हामीले परशुरामसँग जोड्छौँ। यो परशुरामबाट हामी अहिले यसलाई हामी बैतडीको हाम्रो निग्ला सैनी हामी मालिका दार्चुलाको मालिका धामसँग जोड्न सक्छौँ, अभिसैपालसँग जोड्न सक्छौँ। त्यसै गरी हाम्रो मदन भण्डारी राजमार्ग छ, यसलाई अनुसार हामीले पूर्वदेखि पश्चिमको एउटा राम्रो पहाडी राजमार्गलाई विकास गर्न सक्यौँ भने एउटा यो सम्भावना क्षेत्र यो चाहिँ पालिका छोएर गएको छ। त्यसै गरी अघि हाम्रो पूर्व मित्रहरूले पनि राख्नुभयो, हामीसँग नजिकै रहेको एउटा पूर्णागिरी मन्दिर छ, त्यहाँ वार्षिक पचासौँ लाख मान्छेहरू दर्शन गर्न आउनुहुन्छ। उहाँलाई हामीले त्यहाँको कमसेकम हाम्रो यो जो महाकालीमा पुल बर्ने वर्तमान सरकारले जो सम्झौता पनि गरेको छ र डिपिआरको प्रक्रिया अगाडि बढेको छ, यो समयमै सम्पन्न गर्न सकियो भने त्यहाँको हामीले 15% मात्रै मान्छे ल्याउन सक्यौँ भने र यसलाई व्यवस्थित गर्न सक्यौँ भने हामी कहाँ भोलि एउटा यो राम्रो आयको स्रोत बन्न सक्दछ। यसको प्रचार पनि त्यही ढङ्गले गर्न जरुरी छ। यो कुरामा म धन्यवाद दिन चाहन्छु कि यसभन्दा पूर्व जो आज हामीसँगै जोडी बस्नुभएको छ पूर्व नगर प्रमुखज्यूले पनि एउटा यो परशुराम एउटा महामहोत्सव सञ्चालन गरेर पनि एउटा खालको प्रचार गर्नुभयो। अहिलेको नगर प्रमुखज्यूले पनि जो यो साहित्यिक एउटा महोत्सव गरेर जो एउटा विश्वभरि यसको सन्देश दिने, यसको ऐतिहासिकतालाई वर्णन गर्ने कुरा अगाडि बढाएको छ, यसलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा म राख्न।
हुन्छ, मैले यहाँलाई यहीँ रोकेँ। अब हामी खुला सेसनका रूपमा पनि यहाँहरूका पनि जिज्ञासा राख्छौँ। त्योभन्दा अगाडि मैले तिनैजनासँग यहाँहरूको घोषणापत्रमा 2074 सालदेखि अहिलेसम्मका घोषणापत्र अध्ययन गर्दाखेरि साँच्चीकै तिनै पार्टीका घोषणापत्र अध्ययन गर्ने हो भने हामीले भनेको पहाडकी रानी सम्भावनाको खानी परशुराम जो भन्दैछौँ, जो शीर्षकमा आज कुराकानी गर्दैछौँ, त्यो 2074 सालमा पुरा भइसक्नुपर्ने र अहिले आएको 2 वर्ष भइसक्यो, त्यो पुरा भइसक्नुपर्ने। तर तपाईँहरूले घोषणापत्रमा हामी एकदम स्वर्ग नै बनाउँछौँ भनेर घोषणापत्रमा लेख्नुहुन्छ, तर त्यो कहिले पुरा हुन्छ? तपाईँहरूले घोषणापत्रमा पटक पटक घोषणापत्र यो प्रजातन्त्र आएपछि तपाईँहरूले सार्वजनिक गर्नुभएका घोषणापत्रमा साँच्ची नै स्वर्ग बन्छ, कहिले सिङ्गापुर बन्छ भन्नुभयो, कहिले केही बन्छ भन्नुभयो, तर कहिले बन्छ यो? म नेपाली काङ्ग्रेसको सभापतिबाट सुरु गर्छु।
धन्यवाद। तपाईँले भनेको सही हो, सबै पार्टीको घोषणापत्रमा चुनावको बेलामा धेरै कुराहरू राखिएका हुन्छन्। जसमध्ये समग्र डडेलधुरा जिल्लामा अघि नै मैले र हाम्रो पूर्व हाम्रो चाहिँ मित्र पार्टीका साथीहरूबाट कुरा आइसकेको छ, चाहे महाकाली करिडोरको कुरा हुन्, चाहे बस पार्कका कुरा हुन्, चाहे मेडिकल कलेजको कुरा हुन्, थुप्रै डडेलधुरामा खानेपानी सिँचाइको कुराहरू समय अभावले कुरा डिटेलमा भन्न सक्दिनँ, धेरै भएको छन्। त्यसले मात्र नपुगेर थुप्रै कामहरू अझै गर्नु छ। अघि नै हामीले भने चाहिँ सबै क्षेत्रको सम्भावना बोकेको डडेलधुरा जिल्ला हो। 7वटा जिल्लाको एउटा यो महाकाली पुल जसले अहिले अगाडि बढेको छ, एउटा वैकल्पिक राजमार्गको रूपमा पनि यसले काम गर्न सक्छ। पूर्णागिरीमा जुन पर्यटन आउँछ त्यसको मात्र केही मान्छे पर्सेन्ट भित्र भने आर्थिक कनेक्टिभिटीमा पनि धेरै जोड दिनु छ। जुन अहिले हाम्रा युवाहरू खाडी मुलुकमा गइरहेका छन् तिनलाई रोक्नुको लागि पनि यो कृषिमा चाहिँ सुधार गर्नु अनिवार्य छ, पर्यटनमा आकर्षण गर्नु अनिवार्य छ र सबैलाई आकर्षित खेलकुदमा बाट पनि यो क्षेत्र धेरै अगाडि छ, त्यो कुरा पनि अगाडि आइसकेका छन्। धेरै सबैको सम्भावना पुग्नु लागि हामीले लेखेर मात्र पुग्दैन, अलिकति देशको सीमित स्रोत र बजेटको कारणले गर्दा पनि केही कमी भएको छ। जुन बजेट आएको छ त्यसलाई मात्र हामीले सही सदुपयोग गर्न सक्यौँ भने धेरै काम अगाडि हुन्छ र कामहरू अगाडि बढेका छन्। समग्र रूपमा के हो भने यो पर्यटनलाई अगाडि जोड्नु यो डडेलधुरा जिल्लाको सबैभन्दा महत्त्वपूर्ण देशकै एउटा र त्यसमा पनि विशेष डडेलधुराको पर्यटन सबैभन्दा ठुलो आधार हो, त्यसपछि कृषि हो र शिक्षा हो।
अहिले जति पनि हामी नेपालीहरूको पैसा बाहिर गएको छ, शिक्षा र स्वास्थ्य विकास छ, पढाइको गुणस्तर त्यही हो, औषधि उपचारको कुरा त्यही हो। एउटा त्यही इलाज एउटा यो परशुराम नगरपालिकाको जोपडा अस्पतालमा भयो अथवा जिल्लाकै अस्पतालमा भयो भने त्यो अहिले काठमाडौँ अथवा इन्डियाको जाने जुन चाहिँ खर्च छ, सँगै जाने कुरुवा भाडा गर्दाखेरि कयौँ गुणा खर्च बढाइदिनु। त्यस्तै पढाइको लागि पनि स्थानीय ठाउँमै सबै सुविधा सम्पन्न कलेजहरू जो चाहिँ वन सङ्कायको कुरा आएको छ, विभिन्न प्राविधिक शिक्षालयको कुरा आएको छन्, जुन हाम्रो परम्परागतले शिक्षाहरूको पढाइ छ त्यसले देशको विकास हुन्छ। समग्र कुरामा आमूल परिवर्तन हुँदै आएको छ। पहिलेभन्दा धेरै फड्को मारेको छ। हिजोको दिनमा टावरहरू थिएन, टेलिफोन थिएन, बत्ती ग्रामीण क्षेत्रमा थिएन। आज सम्पूर्ण जिल्लामा यो वर्षभित्रै पूर्ण रूपमा विद्युतीकरण हुँदैछ। धेरै ठाउँमा टावर नपुग्न लाग्ने चाहिँ टेलिफोनले नसमाने, इन्टरनेटको समस्या, त्योहरू पूर्वाधार धेरै ठाउँमा पूर्वाधारहरू प्रशस्त खडा भएका छन्। तर विभिन्न अहिले कारण के भने देशको जुन एउटा सीमित बजेट स्रोत छ त्यसले गर्दा अलिक गाह्रो भएको छ। सङ्घीयतामा देश गएको छ, खर्च बढेको छ, साधारण खर्च हत्तै बढेको छ र विकास खर्च घटेको। त्यसले गर्दा जुन स्पिडमा जानु त्यो भएको छैन। त्यो खर्चलाई कसरी घटाउने त्यो पनि अहिले राज्यले, सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारले सोच्नुपर्ने अवस्थाको छ। र हामीले चाहिँ साधारण खर्चभन्दा पनि विकास खर्च कसरी बढाउने, कसरी हामीले पर्यटनलाई बढाउने, जुन हाम्रो सक्षम युवाहरू छन् आज सबै विदेश पलायो भने तिनीहरूलाई कसरी हुने। हिजोको दिनमा के थियो भने कामको लागि मात्र खाडी मुलुक जाने गरेको थिए। आज नेपालको सारा बजेट 8 क्लास पास हुँदैदेखि 12 क्लास हुँदैदेखि विदेश जानुपर्छ भन्ने कन्सेप्ट आयो। त्यो कन्सेप्ट के आयो भने नेपालमा रोजगारी छैन, रोजगारी जग्गासम्म सिर्जना हुँदैन तबसम्म युवालाई हामी रोक्न सक्दैनौँ। आज हाम्रै युवाहरू 50औं डिग्रीको खाडी मुलुकमा गएर त्यहाँका ठुल्ठुला मलहरू, त्यहाँको चाहिँ उद्योग धन्दाहरू चलाएका छन्, त्यहाँको देशलाई समृद्ध गरेर त्यो राष्ट्र अगाडि बढेको छ भने हामी हाम्रो देशहरूमा गाउँघरमा अहिले युवा नै भेट्दैनौँ। हामी ससानो केही एउटा घटना गर्यो, कोही मृत्युका घटना अथवा बिहा व्रत कुनै पनि चाडपर्व भयो भने हाम्रो आमा बुवाहरू एकदम वृद्ध मात्र भेट्छौँ, दिदीबहिनीहरू मात्र भेट्छौँ र युवाहरू पलायन भयो। त्यही कारणले अबको राज्यको नीति भनेको के हो भने युवाहरूलाई कसरी हामीले स्वतन्त्र रोक्ने, कसरी उहाँलाई रोजगारमा जोड्ने, कसरी उहाँलाई पर्यटनमा जोड्ने, कसरी उहाँलाई खेलकुदमा जोड्ने र आन्तरिक गतिविधि यदि बढाउन सकेन पर्यटन जोड्ने देशको विकास हुन्छ। त्यही कारणले हाम्रो मेन उद्देश्य भनेको महाकाली कोरिडोरमा भएको छ, थुप्रै महेन्द्रसँग जाने सडकहरू जोडेका छन्, पहाडी जिल्लाको 7वटा जिल्लाको कुरा अघि उठिसक्यो, कैलाली कञ्चनपुर तराईसँग जोडेको जे छ यो पनि डन जिल्लामा एउटा भित्री मधेस सबै क्षेत्रको सम्भावना भएको परशुराम क्षेत्र हो। यहाँको प्राकृतिक सम्पदालाई मात्र यदि सही सदुपयोग गर्ने हो भने डन जिल्लाको यो खाद्यान्नले मात्र होइन अन्य कुरामा पनि यसले धेरै कटभराले यसतर्फ हामीले ध्यान दिनुपर्छ। यसको लागि लागिरहेका छन् सबै साथीहरू। त्यही कारणले म त के भन्छु भने यो मञ्चबाट पनि भन्छु, हामीले अलिकति डन जिल्लाको समग्र विकास, पर्यटन र समृद्धि, यहाँको कृषि क्रान्ति र आर्थिक क्रान्ति गर्नुको लागि अलिकति राजनीतिभन्दा यो डन जिल्लाको विकास हामीले कसरी गर्ने, सबैले हातेमालो गरेर एकजुट भएर एक ढिक्क भएर डन जिल्लाको विकास गर्न सक्यो भने 7वटा जिल्लाको वैकल्पिक मार्ग पुल मात्र बन्यो भने पुग्नुहुन्छ। यो परशुराम धामको मात्र धेरै ठाउँमा आज कृत्रिम चाहिँ रूपमा धार्मिक स्थलहरू, पर्यटन स्थल बनाएको छ भने यो त स्कन्द पुराणमा यसको वर्णन भएको छ। यसको आज चाहिँ नदीले कटान गरेको अवस्था छ, धेरै ठाउँमा नोक्सान भएको छ। यसका संरक्षण सम्वर्धन गर्नुपर्छ भने यसलाई मात्र यदि हामीले गर्न सक्यौँ भने आन्तरिक र बाह्य पर्यटनबाट यहाँको आर्थिक कनेक्टिभिटी जो हुने कुरामा जानकारी गराउँछु। धन्यवाद।
त्यसै गरी एमालेका अध्यक्ष गजेन्द्र साईज्यूलाई अब तपाईँहरूले आफ्ना घोषणापत्रमा लेखेका कुराहरू मेन त 2047 साल यता जति पनि डडेल्धुराका पार्टीहरूले घोषणापत्र जारी गर्नुभयो त्यसमध्ये तपाईँहरूले कति पुरा गर्न सक्नुभयो अथवा तपाईँहरूले हरेक वर्ष त्यही कुरा, त्यही बाटो बनाउने कुरा, त्यही नाउला कुवा बनाउने कुरा, त्यही कुरा अथवा हामीले अब हामी समृद्ध हुने कुरातर्फ होइन कि त्यही कुरालाई रेगुलर दोहोऱ्याइराख्नुहुन्छ। अब फेरि पनि अब यो 2 वर्ष कार्यकालपछि मिसन 84 भन्नुहुन्छ, अब पनि फेरि त्यही घोषणापत्र आउँछ कि केही कुरा सुधार हुन्छ?
धन्यवाद वरुणजी, महत्त्वपूर्ण प्रश्नमा प्रवेश गराउनु भएको छ। स्वाभाविक रूपले हामी नेकपा एमाले डडेल्धुरा यहाँले भने जस्तो राजकीय निकायमा जनताको मतबाट 2048 सालदेखि प्रदेश सभामा एकपटक यो क्षेत्रबाट हाम्रो पठानजी निर्वाचित हुनुभयो भने स्थानीय तहको निर्वाचनमा हामी 74 र 79मा जनताले विश्वास अझै गरि नसकेको अवस्था छ परिणामले। तथापि हामी हाम्रो भूमिकाबाट यहाँले भने जस्तो डडेल्धुरा जिल्लालाई समृद्ध बनाउने सवालमा विगतको नेतृत्व चुकेको मैले महसुस गरेको छु, यसलाई म स्वीकार गर्न चाहन्छु। जस्तो डडेल्धुरालाई आम डडेल्धुरावासीले अथवा सुदूरपश्चिमका पहाडी जिल्लाहरूले सुदूरपश्चिमको राजधानी डडेल्धुरा हुनुपर्छ भन्ने ठुलो आवाज उठ्यो, त्यो आवाजलाई हामीले सम्बोधन गर्न सकेन, एउटा ठाउँमा त्यहाँ चुकेकै हो, हामी चुक्यौँ नेतृत्व भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरो, हामी यो क्षेत्रबाट प्रधानजी नेतृत्व गरिसके पछाडि प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भइसके पछाडि आधारभूत कुराहरू खास गरिकन यो भौगोलिक विकटता र भौगोलिक कठिनाइका कारणले परशुराम क्षेत्रका जटिलताहरू पनि छन् प्राकृतिक रूपमा, र आधारभूत कुराहरू सम्पन्न गर्ने सन्दर्भमा सडक कनेक्टिभिटीदेखि लिएर यहाँको जलस्रोतको विकास, सिँचाइ, खानेपानी र आधारभूत कुराहरू, विद्यालय बाटोघाटोमा लाग्ने कुराहरू विगतदेखि नै छ। अझै त्यो कुराहरू मेगा ठुलो मात्रामा त्यसमा लगानी गर्नुपर्ने कुराहरू यथावत छ, अझै ती कुराहरू पुरा हुनुपर्ने छ। तथापि अब हामीले परशुराम क्षेत्रलाई खास गरिकन यहाँको डेमोग्राफी हेर्दाखेरि, डडेल्धुरा जिल्लाको जनसङ्ख्याङ्किक अवस्था हेर्दाखेरि ऋणात्मक छ, जनसङ्ख्या वृद्धि दर -1.7 छ अहिले जनसङ्ख्याको वृद्धि दर, र तर यो परशुराम क्षेत्रको चाहिँ प्लस छ अरू पालिकाहरूको तुलनामा। त्यसैले हामीले जनसाङ्ख्यिक अवस्थालाई हेर्दा पनि यहाँको सम्भावना राम्रो छ र यहाँको प्राकृतिक स्रोत साधनको सन्दर्भमा पनि भौगोलिक विविधता छ। यहाँको सालदेखि लिएर सबै कुराहरू, यहाँको खनिजको कुराहरू पनि यहाँ आइरहेको छ, विगतमा पनि त्यो अन्वेषण भइरहेको छ र यहाँको खानी सञ्चालन गर्ने कुराहरू पनि चलिरहेको छ। अब हामीले आधारभूत कुराहरू सम्पन्न गरिसके पछाडि ती सम्पन्नताको चरणमा अरू आर्थिक समृद्धिको चरणमा जानुपर्छ भन्ने लाग्दछ भने, र अब हामीले यो क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि अब यो वितरणमुखी प्रणालीमा भन्दा पनि खास गरी अब स्थानीय तहहरूले 12 कक्षासम्मको शिक्षा क्षेत्रलाई आफ्नो तहमा के अरे +2 सम्मको स्कुल शिक्षालाई स्थानीय तह मातहत राखेको छ भने त्यसमा स्थानीय तहले ध्यान दिनु पर्यो। र बाँकी जस्तो उत्पादनको क्षेत्रमा यहाँको मेगा प्रोजेक्टहरू कृषि क्षेत्रका, पशु क्षेत्रका, अब त्यो वितरणमुखी मात्र भएन, त्यसमा सामूहिकतामा चाक्लाबन्दीमा गएर पनि ठुला फार्महरू सञ्चालन गर्ने ताकि त्यसको भारतबाट आउने उत्पादनलाई त्यसले छेक्न सकोस्, त्यसलाई सब्सिडी दिने कुराहरू स्थानीय तहले त्यसमा सबै साथीहरूले लाग्नुपर्छ र त्यसले युवा रोजगारी घटाउनुपर्छ र भन्ने बेरोजगारी घटाउनुपर्छ र यहाँको युवा पलायनतालाई पनि त्यसले रोक्न सक्छ। र अर्को कुरो, अब हामी युवा पलायनतालाई मात्रै हामीले हेरेर हुँदैन। अब विश्वमा चौथो औद्योगिक क्रान्तिमा गइसके पछाडि आज प्रविधिमा विश्व फड्को मारिरहेको छ। आज पनि हाम्रा बच्चाहरू अथवा घरबाटै बसेर विश्वमा आफ्नो कला सिप, आफ्नो सिप बेचेर पनि आम्दानी गरिरहेका छन्। प्रविधिको माध्यमबाट आज विश्व एउटा बजार भइसकेको छ। त्यसकारण हामीले त्यसमा खास गरिकन अब मानवीय पुँजी र मानवीय पुँजी निर्माणमा हामीले महत्त्वपूर्ण योगदान पुर्याउनु पर्ने हुन्छ। जस्तो हामीले हेऱ्यौँ भने हाम्रा युवाहरू विदेशतिर जाने, नन स्किल युवाहरू जाने अवस्था छ भने कम्तीमा सेमी स्किल लेभलका युवाहरू अथवा स्किल लेबरहरू हामीले पठाउने हो भने त्यसले बढी फाइदा हुन्छ। र नेपालमा अहिले स्किल र सेमी स्किल लेबरहरू विदेशबाट आएर तपाईँहरूको यहाँ हामीले हेऱ्यौँ भने सडक पिचकै काम हेऱ्यौँ भने पनि इन्डियन मान्छेहरू आएर अथवा त्यहाँबाट स्किल लेबरहरू आएर हाम्रोमा काम गरेर ठुलो पुँजीहरू उहाँले लगिराख्नु भएको छ भने हामी त्यो तहसम्म पनि हाम्रो मानवीय पुँजी निर्माण गर्ने तहसम्म पनि हामी पुगिरहेका छौँ। त्यसमा राज्यले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र डडेल्धुरा जिल्लालाई समृद्ध बनाउनका लागि हामीसँग भएको प्राकृतिक स्रोत साधन र हाम्रो मानवीय पुँजी निर्माण गर्ने र भौतिक पूर्वाधारलाई अब हामी आवश्यकतामा रूपान्तरण गरेर जथाभावी स्थानीय तहहरूले पनि जथाभावी मनासिब रूपमा मान्छेलाई हेरेर दिने विकास भन्दा पनि अब आवश्यकताका आधारमा गर्ने कुराका लागि सबैले कडाइका साथ लाग्नुपर्छ, यसमा सहकार्य हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
अब मैले तपाईँलाई सोधेँ चाहिँ घोषणापत्र अब पनि फेरि पुरानै घोषणापत्र आउँछ कि तपाईँले हामीले यो यो गऱ्यौँ भनेर फेरि घोषणापत्र के चेन्ज भएर आउँछ, नयाँ समृद्धि हामी समृद्ध डडेल्धुरा बनाउँछौँ भनेर के आउँछ भन्न खोजेको मैले।
हामी तपाईँलाई थाहा छ नेपालको वर्तमान परिप्रेक्ष्यमा जुन खालको के अरे शासकीय स्वरूप छ, त्यो स्वरूपका कारणले स्थिर र स्थायी सरकार नबनिरहेको कुराहरू आम रूपमा व्यापक छ। तर मिसन 84, नेकपा एमालेको मिसन 84 भनेको 84को निर्वाचन मात्र होइन, एउटा राष्ट्रिय निर्णायक शक्ति निर्माण गरेर स्थिर सरकार दिने भन्ने सङ्कल्प हो। त्यसकारण हामी यी सबै आधारभूत कुराहरूको विश्लेषण गरेर अबको हामी 10 वर्षमा नेपालको कम्युनिस्ट पार्टी 75 वर्षको हामी वर्षगाँठ बनायौँ भने अबको 100 वर्षमा हामी नेपाललाई विकसित राष्ट्र बनाउने गरी हामी जान्छौँ र त्यसलाई टेक्ने गरी हाम्रा घोषणापत्र र आउँछन्। यसको अद्यावधिक समीक्षा गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, फेरि पनि तपाईँले सपना नै बाँड्नुहुन्छ भन्ने कुरामा अलि शङ्का लाग्यो, त्यही कारणले म तपाईँलाई यहीँनिर रोकेर नेकपा माओवादीका प्रतिनिधिलाई तपाईँले डडेल्धुराका लागि जब तपाईँले घोषणापत्र जारी गर्नुभयो, तपाईँको त सङ्घदेखि प्रदेश हुँदै जिल्लासम्म पटक पटक सरकारमा र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारमा तपाईँको नेताजीहरू हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ, तर तपाईँहरूले पनि हामी एकदम समृद्ध बनाउँछौँ डडेल्धुरालाई, अब डडेल्धुरालाई सिङ्गापुर नै बनाउँछ भन्नुभयो तपाईँहरूले, सिङ्गापुरको नारा तपाईँहरूको, तर तपाईँहरूले सिङ्गापुरको त बनाउनु भएन, भएकै अवस्थालाई पनि थप निराशा बनाउनु भन्ने आरोप छ, के भन्नुहुन्छ?
धन्यवाद पत्रकार मित्र। अब खास गरी म यो प्रश्नमा जानुभन्दा पहिला म दुईटा कुरा राख्न चाहन्छु। हामीले समीक्षा यहाँबाट सुरु गरौँ। 2046 सालदेखि 64सम्म या 72 भन्न सकिन्छ, 72सम्म आउँ। 72देखि अहिले हामी 81को सुरुवातमा छौँ, 81मा आउँ। 46देखि हामीले 72सम्म हेर्नुभयो भने विकासको गति र 72देखि अहिले हामी 21सम्म आयौँ भने विकासको गति हेर्नुभयो भने धेरै फरक पाउनुहुन्छ। यो म सुरुमै यहाँलाई निवेदन गरेँ। र अर्को कुरा, यहाँले हामी 46देखि सरकारमा थिएनौँ, हामी 64मा आयौँ। 64देखि 72सम्म हामीले दुईचोटि संविधान सभाको निम्ति हामीले मत माग्यौँ र हामीले वास्तवमा 6 वर्षभित्र संविधान बनाउने भनेका थियौँ, त्यो यद्यपि हुन सकेन, केही लम्बिएर 10 वर्ष पुग्यो र त्यो संविधान बन्यो। यसमा यहाँहरू सबै हाम्रा अधिकारहरू यद्यपि त्यसभित्र सूचीकृत भए, त्यसभित्र राखिन हामी सफल भयौँ। यी रह्यो भने हामी 72देखि यता आउँदा यहाँले भने जस्तै हामीले संविधान सभा पनि प्रतिनिधित्व गर्ने अवसर पायौँ। हाम्रो हरिलाल थापाजी मान्य हुनुभयो, पहिलो 6 वर्षमा उहाँले संविधान बनाउन मिहिनेत गर्नुभयो। यद्यपि उहाँले गरेका कामहरू, संविधानमा राखिएका बहसहरू अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। माओवादीले संविधान निर्माणको बेला खेलेका भूमिकाहरू, उहाँले लिएका एजेन्डाहरू स्वाभाविक छन्। यहाँले भने जस्तै तर पछिल्ला कालका हाम्रा प्रदेश सरकारमा हामी दुईचोटि दोस्रो सरकारमा हामी सामेल छौँ। हामी प्रदेश सरकारमा सामेल भइसकेपछि हामीले यहाँका विकासहरूको सन्दर्भमा हामीले भन्न पर्दैन, यहाँहरू सबैले विकास हेर्दा हुन्छ। स्वाभाविक रूपमा आज बाटाहरू थुप्रै प्रगतिमा छन्। आज विद्यालयका भवनहरू, स्वास्थ्यका भवनहरू, खानेपानीहरू, सिँचाइहरू, हाम्रा कैयौँ धार्मिक क्षेत्रकै कुराहरू हेर्नुभयो भने यही वर्ष 80को मात्रै कुरा गर्दा पनि डडेल्धुरा जिल्लामा अहिले यहीँ हाम्रो अगाडि देख्नुहुन्छ एउटा पानीको फोहोरा 20 लाखमा बनेको छ। यो प्रदेश सरकारले नै बनाएको हो। तपाईँ देख्नुहुन्छ भने यसै गरी हामीले भागेश्वर मन्दिरमा हामीले 30 लाख रुपियाँ राखेका छौँ। त्यसै गरी साहिल झरनामा छ। हामीले महानेता भीमदत्त पन्तको हामीले शालिग निर्माणको निम्ति हामीले दुई दुई ठाउँमा घरेलुमा र त्यही हाम्रो गल्लेखमा दुईटा ठाउँमा उहाँको शालिग निर्माण गर्दैछौँ। त्यसै गरी हाम्रो झिलमिला तालमा हाम्रो बजेट छ। हाम्रा कैयौँ मठ मन्दिरहरूमा पनि, हाम्रा कैयौँ सडकहरूमा पनि अहिले हामीले बजेट विनियोजन गरेका छौँ। हामी निराशै हुनुपर्ने ठाउँमा छैनौँ। त्यहाँ हेर्नुभयो भने अमेरिकाको जिडिपी हेर्नुभयो अर्थात् हाम्रो कुनै विकसित देशको जिडिपी हेर्नुभयो भने त्यसको तुलनामा हाम्रो जिडिपी धेरै कम छ। त्यहाँ पनि बजेटको त्यत्तिकै अभाव हुन्छ, जनताको माग हुन्छ। यहाँ पनि हाम्रो आकाङ्क्षा अलिक तीव्र छ, त्यो अनुपातको हाम्रो बजेटले भ्याइरहेको छैन, यो स्वाभाविक हो। हामीले भने जस्तै सिङ्गापुर, यद्यपि हाम्रो नेताहरूले कतिपय भन्नुहोला हामीले सिङ्गापुर नै बनाउँछौँ भनेर घोषणापत्र लेखेका थिएनौँ, त्यो हाम्रो स्वाभाविक रूपमा सिङ्गापुरले केही प्रगति गरेको छ, हामीले पनि केही प्रगति गर्नुपर्छ भन्ने जो हुटुटी छ। अहिलेको वर्तमान सरकारले पनि केही परिवर्तनका सङ्केतहरू, नेपालले एउटा सुरुङ युगमा विकास गरेको कुरा, कैयौँ राष्ट्रिय मेगा कार्यक्रमहरू, अब तपाईँ मधेसको हुलाकी राजमार्गको कुरा गर्नुहोस् या मध्य पहाडी लोकमार्गको कुरा गर्नुहोस् या मदन बाणे राजमार्ग भन्नुहोस् या सुनकोरी मरिनदेखि हाम्रा पश्चिमका महाकाली भन्नुहोस्, सिक्टा भन्नुहोस् या रानी जमरा, हरेक सिँचाइ मेगा कार्यक्रमहरूलाई अगाडि बढाएकै छ। हाम्रो पनि यो महाकालीलाई अलिकति तटबन्धलाई व्यवस्थित गर्ने कुरामा केही कमी रहेका छन्। हामीले यो बहादुरी कल्पटेदेखि यहाँसम्म यसको संरक्षणको निम्ति हामीले व्यवस्थित खालको तटबन्ध बनाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। फेरि पनि त्यसमा हामी लागिरहेका छौँ। जहाँसम्म आगामी घोषणापत्र कुरा जो गर्नुभयो, आगामी घोषणापत्र अहिलेको आवश्यकता माग जो विज्ञान प्रविधिको विकास भएको छ, मान्छेको चेतना स्तर अहिले हामी कोही मान्छेले अगाडि उभिएर भाषण गर्ने बित्तिकै भाषण सुन्न आउने ठाउँमा कोही पनि छैनन्। अहिले अनुसार क्रमशः मान्छे सामाजिक सञ्जालतिर विज्ञान प्रविधितिर अगाडि बढेको छ। अबको अनुसार हामीले बनाउने घोषणापत्र पनि हामीले अहिले सरकारले एउटा नारा पनि लिएको छ, सामाजिक न्याय, सुशासन र समृद्धिको नारा सङ्घीय सरकारले लिएको छ। त्यसैको वरिपरिबाट हामीले एउटा सुखी नेपाल र समृद्ध नेपालको पनि हामीले एउटा नारा परिकल्पना नेकपा हुँदा अगाडि बढाएका थियौँ, त्यो पनि अहिले अगाडि बढ्छ। र अबको भनेको हामीले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्यौँ र हाम्रा काम र योजनाहरूलाई अलिकति प्रभावकारी बनाउन सक्यौँ भने देश बन्छ, बनाउन सकिन्छ, बन्ने लयमा छ भन्ने मलाई विश्वास लागेको छ। हामी निराशा होइन कि आशाको हामी सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ भन्ने म कुरा यहाँ राख्न चाहन्छु।
हुन्छ हुन्छ, मैले यहाँलाई यहाँनिर रोकेँ र हामी यहाँहरूका पनि केही जिज्ञासा छन् तिनैजना नेताजीहरूसँग भने ती जिज्ञासा लिने म क्रममा छौँ। यदि यहाँका केही छन् जिज्ञासा भने यहाँहरूले सम्बन्धित व्यक्तिलाई नै कोट गरेर त्यो जिज्ञासा राखिदिन म अनुरोध गर्छु। कसैका केही जिज्ञासा छन् त्यसो भने यहाँहरूले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ।
नमस्कार, म मिसकल गौतम। मेरो प्रश्न भर्खरै सिद्ध्याउनु भएको नेता र तिनवटै नेतालाई पनि रहनेछ। यहाँनिर उपस्थित भएका चाहिँ विज्ञान र प्रविधिले कम हो भन्ने चाहिँ होइन, नेतृत्वप्रति र आजभोलि राजनीतिप्रति अलिक वितृष्णा जागेको हो कि? कोरा भर्खरै सोध्दै गर्दाखेरि घोषणापत्रमा मात्रै सीमित हुने भएको भएर तपाईँहरू चाहिँ राजनीतिक आइडल, एउटा आइडलको रूपमा हुनका लागि के कस्ता योजना छन् तपाईँका? यो डडेलधुराको रूपमा हेर्दै गर्दा त तपाईँहरूले प्रत्येक सम्पदाका कुराहरू राख्दै गर्दा योभन्दा उत्कृष्ट कुनै एउटा राम्रो लेखकले लेखेको लेख पढ्दाखेरि जानकारी भइ नै हाल्छ, तर तपाईँको विकासका लागि चाहिँ 1-2 दिन के छन्? एउटा प्रश्न सम्पूर्ण समष्टिगत रूपमा र अर्को विकासको रूपमा, विकासको प्रश्न चाहिँ जगबुढा बजारनिरै हेर्न सकिन्छ, पिच भएको छ, रुख काटानी भएको छैन, रुखको बिचमै पिच रोड भएको छ। यस्तो नीतिगत निर्णय गर्नका लागि राजनीतिक दलले तपाईँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? र विद्युत भर्खरै बादल लाग्न मात्रै पर्छ, विद्युत जान्छ डडेलधुराको भित्री मधेसमा, त्यसका लागि तपाईँहरूका के के योजना छन् राजनीतिक दलको रूपमा? धन्यवाद।
नमस्ते, म भूपेन्द्र धामी, परशुराम नगरपालिका वडा नम्बर 6 कराली। परशुराम नगरपालिकाको आयोजनामा 2075 सालमा पनि परशुराम धार्मिक महामहोत्सवको आयोजना गरेको थियो। अहिले 2081 सालमा साहित्यिक महोत्सव नेपालकै पत्रकारिता जगतका बौद्धिक व्यक्तित्व टीकाराम यात्री र धार्मिक व्यक्तित्व डाक्टर केशवानन्द स्वामीजीको उपस्थितिमा यो महोत्सव हुँदैछ। र 75 सालको आयोजनामा खास गरी मेरो पूर्व मेयर साहब भीमबहादुर साउज्यूलाई मेरो प्रश्न हो। यहाँ परशुराम धाममा हामीहरूले धार्मिक महोत्सव लगाउँदा यहाँ भएका स्थानीय स्रोत साधन परिचालन गरी परशुराम धामसम्म यात्रीहरूलाई ल्याउन बाटोहरूमा ग्राभिल गर्ने काम, ट्र्याक्टर धनीहरूले ग्राभिल ढुवानी गर्ने काम र स्रोत साधन नभएका साथीहरूले काहीँ काठे पुल निर्माण गर्ने, रङरोगन गर्ने थुप्रै कामहरू त्यसरी गरिएका थिए। करोडौँ रुपियाँको काम त्यसरी गरिएको थियो र ती कामहरूको अहिलेसम्म पनि भुक्तानी हुन सकेको छैन। ती काम गरेका म एउटा प्रतिनिधि पात्र मात्रै हुँ। लाखौँ रुपियाँ त्यो भुक्तानी गर्न अहिले पनि बाँकी नै छ। त्यो किन भुक्तानी गरिएन, कहिले त्यो भुक्तानी हुन्छ? यदि हामीलाई भुक्तानी हुँदैन, पैसा मिल्दैन भने त्यसको केही अभिलेखीकरण राखेर ल उहाँहरूको यो परशुराम धाममा 1-2 लाखको योगदान छ भन्ने किसिमको केही शिलालेख अथवा केही त्यस्तो राखिदिए पनि हुन्छ। म एउटा प्रतिनिधि पात्र मात्रै हुँ। यस्ता समस्या थुप्रै छन्, थुप्रै मान्छेहरूको पैसा भुक्तानी गर्न बाँकी नै छ। त्यसको जवाब म पूर्व मेयर साहब भीमबहादुर साउज्यूबाट चाहन्छु। र त्यसै गरी यो भित्री मधेसको लगभग 40,000 जनसङ्ख्या रहेको यो भित्री मधेस पटक पटकका निर्वाचनमा हामी महाकाली नदीमा पुल हाल्छौँ भन्ने प्रत्येक पार्टीको घोषणा तिनटै दललाई मेरो प्रश्न हो। यो महाकाली नदीमा पक्की पुल अथवा झोलुङ्गे पुल बनाएको तपाईँहरूको दैनिकीलाई हामी सहज बनाउनेछौँ भन्ने प्रत्येक पार्टीको घोषणापत्रमा हुन्छ। त ती झोलुङ्गे पुल अथवा पक्की पुल कहिले बन्छन् त्यो पनि मेरो तिनवटै राजनीतिक दलहरूलाई प्रश्न छ।
दार्चुलामा मात्रै, दार्चुला जिल्लामा मात्रै 9वटा झोलुङ्गे पुल छन् यही महाकाली नदीमा भने यहाँ परशुराममा एउटा झोलुङ्गे पुलसम्म नबन्नु, पाँच पाँचचोटि यहाँबाट देशको प्रधानमन्त्री बन्नु र एउटा पुल समेत नबन्नु कति दुर्भाग्यको कुरा हो। यो मेरो यहाँहरूलाई प्रश्न रहेको छ। बाँकी फेरि भेटौँ।
यो क्वेसन एकदम हामी समयावधिभित्रै सकिनेछ, उसैमा हामी धेरै ढिलो भइसकेका छौँ। त्यही कारणले एकदम छोटकरीमा अगाडि नआएको कुरा, योभन्दा अगाडिका नआएका जिज्ञासालाई यहाँले नयाँ जिज्ञासा।
तिनैजना नेताहरूले एकदम राम्रो कुरा गर्नुभयो, तपाईँहरू नेता हो, राम्रो भाषण गर्नुभयो, धन्यवाद छ यसको लागि। डडेल्धुराको समग्र विकासका निम्ति जुन तपाईँले कुरा गर्नुभयो, तर पूर्व मेयर साहबलाई म सोध्न चाहन्छु, जोगबुढाको अस्पताल 10 वर्षदेखि लथालिङ्ग छ, दैती जोगबुढा सडक लथालिङ्ग छ, जोगबुढा बुढर सडक अझै पनि पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन। पुन्तरा रङ्गुन खोला पुल होस् या सलोन खोला पुल होस्, अहिले तालको स्वास्थ्य चौकी अस्पताल 10 सयको अस्पताल हो, सारा भवनहरू सारा योजनाहरू दशौँ एक दशकसम्म पनि अल्पत्र छन्, लापत्ता छन्। अनि ती भवनहरू अल्पत्र भइरहँदा पनि तपाईँहरूले समयमा काम गर्न सक्नु भएन। अनि तपाईँहरूले यो पहाडकी रानी डडेल्धुरा सम्भावनाको खानी यो भनेर कार्यक्रमले के आफूलाई गिज्याइरहेको छैन र म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। अनि तपाईँहरूले खास गरी आज प्रतिबद्धता तिनैजना नेताबाट र खास गरी म हाम्रो माओवादी केन्द्रका तर्फबाट पाल्नुहुने नेतालाई सोध्न चाहन्छु, खगराज भट्टजीले पनि चुनावको बेला धेरै भाषण गर्नुभएको थियो, देउपा दाइसँग मेरो घाँटी जोडिएको छ, लपै परेको थियो भन्नुभएको थियो, तर चुनाव जितिसकेपछि 2 वर्षको कार्यकालसम्म उहाँ कहाँ हराउनु भयो, के गर्नुभयो, जनता जान्न चाहन्छ। र यति मात्र होइन, यो कार्यक्रममा आदरणीय नगर प्रमुख भरत बराल जोशीलाई पनि सामुन्नेमा राखेर हामी उहाँको पनि प्रतिबद्धता लिन चाहन्छौँ, सोध्न चाहन्छौँ। र भोलिका दिनमा आज भनेका कुराहरू नगर प्रमुखले कमसेकम यो कार्यक्रम मार्फत यो 5 वर्षको कार्ययोजना तय गर्ने जिम्मा उहाँले लिनुभएको छ। यहाँबाट केही न केही पाठ सिकाइ पनि हो, सिक्ने र सिकाउने थलो पनि हो। नगर प्रमुखज्यूलाई पनि साइडमा राखेर उहाँको प्रतिबद्धता पनि हामी तिनैजना नेता र यो आम जनमानसबाट हामी सुन्न चाहन्छौँ। हस् त, धन्यवाद। जय परशुराम बाबा।
हुन्छ, धन्यवाद यहाँ प्रश्नको लागि। यसपछि मैले तिनैजनाका जिज्ञासालाई नेकपा एमालेका अध्यक्षज्यूलाई अनुरोध गर्छु।
र व्यवस्था परिवर्तनमा च्याम्पियन भयौँ, स्वाभाविक छ, तर अवस्था बदल्नमा च्याम्पियन भएका छैनौँ, अस्थिरता छ, विविध कारणले यो हामीले स्वीकार गर्नुपर्छ। आम जनताका बिचमा यसलाई लुकाएर लुक्नेवाला छैन। तथापि हामी जसरी राजनीति खत्तम हो अथवा बर्बादै भयो, देशै डुब्यो भन्ने जो वितृष्णा छ अथवा जो मनोविज्ञान छ त्यो पनि सत्य होइन। त्यसकारण हामी हरेक कुरामा आशा हुन्छ, निराशा आउनु स्वाभाविक हो, तर त्यो निराशालाई मुख्य कुरा राजनीतिक पार्टी हो, यो दलीय व्यवस्थामा दलहरूले नै यी कुराको आत्मगत समीक्षा गरेर अगाडि बढ्नुपर्छ। र नेपालको सन्दर्भमा जुन विश्व, नेपालको सन्दर्भ मात्रै होइन, विश्व बजारमा जुन कोरोना महामारी पश्चात जो आर्थिक शिथिलताहरू उत्पन्न भए त्यसका कारणले नेपालमा पनि असर परेको छ। हामी नेपालको संविधान अनुसार अब सबै यहाँ रहेका तीनवटा राजनीतिक दलहरू समाजवाद उन्मुख अर्थव्यवस्थामा जाने भनेर सङ्कल्प गरेका छौँ। तथापि त्यो गोरेटोमा अझै हामी पाइला चाल्न सकिरहेका छैनौँ। त्यसका केही कुराहरू हामीले शुभारम्भ गरेका छौँ, जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेको एउटा सामाजिक कार्यक्रम नै हो। कम्तीमा 100 दिन बराबर एउटा मान्छेलाई रोजगारी दिनुपर्छ भनेर जो गरिबीको रेखामुनि रहेको मान्छेलाई 100 दिन कम्तीमा वर्षको रोजगारी दिनुपर्छ भन्ने कुरा पनि सामाजिक अभियान नै हो अथवा सामाजिक कार्यक्रम नै हो। विगतमा त्यस्ता सामाजिक सुरक्षाका कार्यक्रमहरू सामाजिक क्षेत्रकै कार्यक्रम हुन्। तथापि अहिलेको वर्तमान अवस्थामा हामी जनताको अपेक्षा अनुसारको विश्व बजारको चेतना अनुसारको हामी अगाडि बढ्न नसकेको कुराहरू जानकारी गराउन चाहन्छु। र अब हामी पक्की पुलका सन्दर्भमा डिपिआर बनेर अगाडि बढिरहेको कुराहरू यहाँ सबैलाई जानकारी छ। र यो परशुराम धामका माध्यमबाट यो धार्मिक र ऐतिहासिक विगतको जुन धरोहर छ यसलाई अबको आधुनिक समाजसँग अथवा आधुनिक मानवसँग यसको कति फाइदा लिने, यसलाई कसरी हामीले उत्पादनसँग जोड्ने अथवा यहाँ यसलाई कतिसम्म अब हाम्रो जनतासँग जोड्ने भन्ने कुरा, योसँग जोडिएका आधारभूत कुराहरू जस्तो होमस्टेका कुराहरू, जल यातायातका कुराहरू अनि यहाँको बजारसँग जोडिएका कनेक्टिभिटीका कुराहरू हामीले अगाडि बढायौँ भने यो 4-5 वर्षको अवधिमा हामीले यी कुराहरू सम्पन्न गर्यौँ भने मलाई लाग्छ परशुराम आफैमा सुन्दर हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, मैले एकदम यहाँलाई छोटोमा, यसपछि नेपाली काङ्ग्रेसका सभापतिलाई एकदम छोटोमा प्रश्नको जवाब दिन अनुरोध छ। हामीसँग समय पनि एकदम कम छ।
केही कुराहरू विकास र समृद्धिको बारेमा आदरणीय हाम्रो नेकपाका अध्यक्षज्यूले भनिसक्यो, त्यही कुरा सबैको साझा प्रतिबद्धता त्यो कुरा मैले गरेँ। चाहिँ हाम्रो गौतम भाइले भनेको कुरामा आइसकेको हुनाले म दोहोऱ्याउन चाहेन समयको अभावले गर्दा। जुन हाम्रो भूपेन्द्र धामी र आशु भण्डारीजीले कुरा राख्नुभएको छ, 2075 सालमा हामीले धार्मिक महामहोत्सव लगाएका थियौँ, भव्य र सभ्य सम्पन्न गरेका थियौँ। त्यसमा हामीले सोचेभन्दा अलिकति खर्च बढी भयो, त्यसको विभिन्न समिति बनाएर समिति मार्फत खर्च भएको थियो, त्यो व्यक्तिगत मैले आफूले गरेको थिएन। र अलिकति केही साथीहरूले वचनदान बोलेको वा केही पैसाहरू नउठेको कारणले धेरै पैसा भुक्तानी गर्दा गर्दै पनि केही साथीहरूको छुटेको छ। त्यो सबै कुराहरू त्यो बेला नै समिति बनाएर समितिले तत्कालीन म मेयर हुँदाखेरि नै नगरपालिकामा सबै लिपिबद्ध भएर त्यो उठेको पैसा, गएको पैसा र सार्वजनिक चाहिँ स्थलमा पनि हामीले सुनवाई गरेर सबै प्रमाण गरेर राखेको अवस्था हो। त्यसमा के साथीको छुटेको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर मैले पछिको मेयर अहिलेको वर्तमान मेयर साहबसित पनि त्यो कुरो राखेको थियो, हुन सकेको छैन। त्यो कुरोलाई कसरी अगाडि व्यवस्थापन गर्ने त्यसमा मैले पनि चिन्ता गरेर, किनभने उहाँले भन्ने जस्तै सक्यो भने दिनु पऱ्यो, सकेन भने शिलापत्रमा राखेर पनि त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने कुरा म जानकारी गराउँछु। दोस्रो कुरा आशु भाइले विकास निर्माणसँग जोडिएका केही कुरा राख्नुभएको थियो। हो, अहिले देशको परिस्थिति कस्तो छ भने धेरै ठाउँमा कामहरू भएका, म त अहिले सम्बन्धित निर्माणमा छैन, सुरुमा थिएँ म 8-10 वर्ष पहिले थिएँ, तर नभए पनि मैले एउटा स्थानीय व्यक्तित्व, राजनीतिक व्यक्तित्व र हिजो पूर्व मेयर र हिजोको मैले काम गरेको नाताले मैले जिम्मा लिनुपर्छ, नैतिक जिम्मा। र कामहरू अहिले देशभरिमै सम्पूर्ण यहाँ त्यो हाम्रो त्यो सम्बन्धित कम्पनी मात्र होइन, देशभरिमा निर्माण विषयमा बजेट अभावका कारणले धेरै कामहरू टेन्डर लागेका र 50 करोडको टेन्डर लागेको 20 लाख 25 लाख बजेट छुटेको जुन अवस्थाले काम गर्न नसक्ने अवस्थाले केही ढिला भएका छन् र केही कामहरू अहिले बुढो टुक्रादेखि लिएर लेप्राको कामहरू अगाडि बढेका छन्। बाँकी निकट भविष्य अहिले समग्र रूपमा निर्माण व्यवसायी सङ्घले र सबै निर्माण व्यवसायले गरेको भुक्तानी र बाँकी चाहिँ नयाँ टेन्डर निकालेर पुरानो भुक्तानी गर्यो भने सम्पूर्ण कामहरू अगाडि बढ्छन्। यो हिसाबले चाहिँ अगाडि बढ्न सक्ने कुरा उठेको छ। मलाई आशा छ सम्बन्धित निर्माण व्यवसायले महासङ्घले नेपाल सरकारसँग पहल गरेको छ। अस्ति मात्र यो
हुन्छ, यहाँलाई एकदम मैले छोटोमै रोकेँ। अब एकदम छोटोमा नेकपा माओवादीका प्रतिनिधिलाई अनुरोध गर्छु।
धन्यवाद। धेरै कुरा नराखी म जम्मा जम्मै दुईवटा कुरा राख्न चाहन्छु। एउटा कुरा, रानी दलमा आइडल भन्ने कुरा त्यति धेरै त हुँदैन, त्यो विचार सिद्धान्तकै कुरा हो। समग्र पार्टीले लिएको नीति कार्यक्रम, त्यसभित्र व्यक्तिको उत्तरदायित्वको कुरा हुन्छ। त्यो उत्तरदायित्व वहन गर्नमा बढीभन्दा बढी इमान्दार भएर अगाडि बढ्ने प्रयत्न हाम्रो जीवन व्यवहारले यहाँहरूले देख्नुहुन्छ होला। सायद त्यो हामीले त्यो म हुँ र यसरी जान्छु भनेर अहिले पत्याउने स्थिति छैन। त्यसको व्यवहारले जब प्रमाणित हुन्छ त्यसभन्दा पछि उसले विश्वास गर्ने कुरा हो। म यति राख्न चाहेँ। जहाँसम्म एउटा अर्को जोडिएको विषय, बाटो पिच भएको छ तर बिचमा रुख छ, जो कुरा छ यो लामो समयदेखि उठिरहेको तर यो निरूपण भइ नसकेको विषय हो र अहिले नेपाल सरकारले यसको निरूपणको लागि अहिले भर्खरै अस्ति लगानी सम्मेलनको पूर्वाधारमा एउटा अध्यादेश मार्फत कानुन ल्याएको छ। यसले क्रमशः हल गर्नेछ र प्रदेशको वन ऐन पनि अहिले संशोधनको प्रक्रियामा छ र यसले तत्कालै हल गर्ला भनेर राख्न चाहन्छु। जहाँसम्म अब खगराज भट्टजी कहाँ हराउनु भयो भन्नुभयो, खगराज भट्ट निर्वाचन जितेपछि फर्किनै भएन भन्ने कुरा साँचो होइन। उहाँ थुप्रै कार्यक्रमहरूमा रूपालको जोगेनी जाँत भन्नुहोस् या परशुरामका थुप्रै विद्यालयका वार्षिक उत्सव भन्नुहोस्, यहाँको गाउँघरमा आउने कुरामा आउनुभयो। त जनप्रतिनिधि जति आउनुपर्ने हो, साप्ताहिक मासिक रूपले आउनुपर्ने, जति अन्तर्क्रिया त्यो गर्ने अपुग भएको कुरा हामीले पनि महसुस गरेका छौँ। उहाँलाई त्यो कुराको लागि स्मरण गराइरहेका छौँ। अन्य अलिकति एउटा यहाँले राख्नुभएको जोरदार कुरा, हुन त पूर्व मेयर साहबले पनि राख्नुभयो, कतिपय निर्माणका कामहरू अलपत्र परेका कुरा जो राख्नुभयो त्यो निकै गम्भीर चासोको विषय हो।
हुन्छ, मैले यहाँलाई यहीँ रोकेँ। हाम्रो
यसको निम्ति हामी सबै परशुरामवासी र सिङ्गो हामी डडेल्धुरावासीले यसलाई समयमै सम्पन्न गर्ने गरी सामूहिक तागतका साथ अगाडि बढ्नु पर्दछ भन्ने म यहाँ सबै कहाँ पनि अनुरोध आग्रह गर्दै म पनि त्यसको लागि हाम्रो क्षेत्रबाट सक्दो उहाँहरूलाई पनि घचघच्याउने प्रयत्न राख्न चाहन्छु गर्ने।
हुन्छ, परशुराम साहित्यिक महोत्सव 2081मा डडेल्धुराको सम्भावना, परशुरामको सम्भावनाका विषयमा हामीले तिनैजना नेताजीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीको अवसर जुराइदिनु भएकोमा परशुराम नगरपालिका, रङ्गुन साहित्यिक प्रतिष्ठानलाई एकदम हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिन्छ। Thank you.